अब चाहिँ हाम्रो प्री पिरियड स्टार्ट हुन्छ।
डटेर अर्थव्यवस्थाको सामना गर्न सकोस्, अर्थात् त्यसबाट।
सो हाम्रो चाहिँ प्री पिरियड पनि सकियो। आजको स्टुडेन्ट्सहरू चाहिँ यति, रुद्र, म, यिनीहरू यति हो। भोइस ओभर हानिदिन्छ क्या। सो हाम्रो चाहिँ फर्स्ट पिरियड भन्दा पनि प्री पिरियड सकियो। 20 गतेदेखि चाहिँ धौलासिरी चाहिँ oh my god, thank you for your lighting. अब चाहिँ यहाँ चाहिँ फर्स्ट पिरियड हुन्छ। अहिलेको चाहिँ प्री पिरियड भयो के अरे 6 बजे। Welcome to the classroom.
Exam बसेको थिएँ भर्खर दिने हो कि एक्जाम के अरे हाम्रो त एउटा लेसन पढाउनु हो, अनि एकछिनमा पास भयो भने त सिधै ल इमर्जेन्सी हुन्छ। फल्टो लिएर नि आइसक्नु गुड गर्नुभयो सर, बल्ल बुझ्यो।
Hello, good morning.
Good morning sir.
सुरुको मान्छे पढाएको त्यस्तो।
अलग्ग बनाउनु।
अगाडि खालि पछाडि बस्नु, अगाडि आउनु। मेन जस्तो कि आज मैले यो जस्तो कि प्रदर्शन विधिबाट पढाउँछु भन्यो भने हामीले अरू।
शिक्षण विधिलाई प्रयोग गरिन्छ। शैक्षणिक रणनीति विषयवस्तुका उद्देश्यलाई कसरी प्राप्त गर्न सकिन्छ भन्ने सवालमा यसको प्रयोग गरिन्छ। शैक्षणिक विधि प्रभावकारी प्रस्तुतीकरणमा केन्द्रित हुन्छ। शैक्षणिक रणनीति प्रभावकारी ढङ्गले विषयवस्तुको।
सो हाम्रो चाहिँ सेकेन्ड पिरियड स्टार्ट हुँदैछ। सो हाम्रो चाहिँ सेकेन्ड पिरियड नि सकियो। अब चाहिँ हामी चिया खाँदै, अब चाहिँ जहिले पनि सेकेन्ड पिरियड पछि चाहिँ डिनर भन्दा पनि चिया खान जान्छौँ, ब्रेकफास्ट गर्न। सो हाम्रो चाहिँ खाजा आयो अनि चिया कम्बो,
खाजामा पनि चिया कम्बो सेटमा आयो हाम्रो चाहिँ चटनी सहित
अनि यो चाहिँ च्याट्ट खाइन्छ अनि लास्ट पिरियड पढ्न गइन्छ।
रसिलो पिरो च्वास।
सो हाम्रो चाहिँ खानासाना खाजा भयो। अब चाहिँ थर्ड पिरियड पढ्ने अनि ब्याक टु होम।
20 कार्डले सोधेको छ। फेरारिजको चाहिँ पुरानोमा खोजेको सोधेको थियो, नयाँमा सोधेको छैन। तैपनि त्यो यी चारवटा मेथड जान्यो भने एउटा 7 नम्बरको क्वेसन कन्फर्म आउँछ।
सो हाम्रो चाहिँ लास्ट पिरियड नि सकियो। अब चाहिँ म चाहिँ घरतिर जान्छु। सागर सरको चाहिँ लास्ट पिरियड सक्यो होइन, हेल्थ सागर सर चाहिँ हेल्प गरेर आउनुहुन्छ भन्दा नि यहाँदेखि तल जानुहुन्छ, झर्नुहुन्छ होस्टेलतिर, म चाहिँ गाउँतिर। होइन सर, आज चाहिँ धान झाट्ने छ।
आज गाउँ जानु धान जानु सर।
नाउ म चाहिँ बजारदेखि चाहिँ घर आएँ, घर भन्दा नि माइत आएर चाहिँ खानासाना खाएँ अनि हिँडेँ। आज चाहिँ उब्लो काम्फा तल्लो काम्फा अमृत जेठानको अस्ति ल्याइयो के अरे। अनि हिजो चाहिँ अब पारी गइयो धान काट्न। आज चाहिँ नि उब्लो काम्फा हाम्रो माइतको भुइँ जाट्ने हो आज नि, त्यही जाँदैछु म चाहिँ। सो म चाहिँ जाँदै नै छु चाहिँ मामाहरूको नि भइछ जाट्ने, मलपोले मामा पूर्ण मामाको। सो लगभग म चाहिँ अराइभ हुन लागेको काम्फा। Now I arrive Kampha. आज चाहिँ यहाँको धान चाहिँ च्याट्ट झाट्ने अनि लैजाने। खै त अरू आएन।
अब चाहिँ हाम्रो चिया टाइम। झाटेर चाहिँ सकियो। अब चाहिँ नि अब चाहिँ मैले चाहिँ पराल लैजान्छु। जेठान र मामाहरूले चाहिँ नि अब बट्टाउनुहुन्छ।
ल अहिले जोटी छैन नि क्या, सुक्ने जेठानहरूको जोटी चाहिँ त्यहाँ चाहिँ अब रास भर्दै हुनुहुन्छ अरे। यो arrive in गोठा, यो चाहिँ त्यहाँ राख्ने छ खलोमा।
खाना ल्याउनु जाने कसो हो?
ले बल्ल अन गरेको छु। ओ my God. So हाम्रो चाहिँ नेक्स्ट खेप आउनु आउनु। I arrive here again. यो लैजान्छु फेरि मैले मामा
बाबाले चाहिँ माथिबाट लैजानु भएको छ एउटा।
चाहिँ। So third one I'm going. So मामाहरूले चाहिँ अब त्यहाँ अघि झाटेर नि यहाँ झाट्ने अरे। अब चाहिँ जम्मर मामाहरूले, जम्मर मामा पूर्ण मामाहरूले टु आइहाल्छु नि म त, आउँछु क्या।
अहिले के गरेको छु?
बाट गर्नुहुन्छ अहिले ओसारै ओसारै छु।
चोरी गर्नुहोस् र।
यसै त तिन खेप।
बाटो होइन पनि दुखाइकन म आएको हेरेको हेरेर अहिलेसम्म बाटो होइन नि।
अनि मोबाइल त हेरे हेरे। उहाँ चाहिँ झम्मरे मामाको बाबा अहिले जानुभएको थियो नि, उहाँको बाबा। हेलो बडी, त नि यिनीको स्थान झाट्न जा।
ल भइसक्यो भन्छ।
ठुलो I arrive again here. म न फालिदिन्छु हो and go back. I arrive here again. Khaja time हाम्रो चाहिँ अलमोस्ट डन होला। अब चाहिँ हामी माथि जान्छौँ हाम्रो झाट्न। के भन्नु,
We are going to हाम्रो थालो। सँग जाने बाटैमा त नौ बिर्सी जाने मायालाई के हुन्। चट्टो टेक्नोलोजी लाएर झाट्न लाउनु भयो रहेछ नि, च्याट्ट लाएर च्याट्ट लाएर। हामी चाहिँ यहाँदेखि माथि जानुपर्छ। हाम्रो चाहिँ यहाँ झाट्ने अरे सेट लाएर यहाँ च्याट पारे च्याट्ट मिलाउने अनि सम त अलमोस्ट डन होला, यहाँ पनि अलमोस्ट डन होला। चाहिँ अमृत ठाउँ चाहिँ ढुढुन्टा भनेर लैजान लानुहुन्छ लगाएर छैन मोबाइल। ल हिँड्नुहोस्, म आउँछु तलबाट ल्याएर। बाजेले चाहिँ निम्देर लाउनु तल छ भारी चाहिँ, यहाँ छ कि भारी चाहिँ फेरि। भारी चाहिँ नि यहाँ छ। सेट्ट एउटा बोक्छु अनि जान्छु म चाहिँ। पराल चाहिँ लएन, एउटा बोरा ढाँदैछ, त्यही बोकेर हिँडिदिएँ। यहाँ राख्नु हो र। एकखेप
एक खेप ल्याउ न त्यो
बाहिर मैले चाहिँ दाल धान दिन्छु होला, बस्छु।
हो बाहिर पकाउनु आउनु रहेछ,
ए पकाएर सकेँ मैले त।
सक्नुभयो
उहाँ दाउरा छ दुखेर यहाँ पकाएँ।
र।
पानी त हुन्छ दाउरा।
ए बाहिर राखिदिउँ, राखिदिन्छु, राखिदिएँ। लास्ट खेप चल्दिएँ अनि म बजार जान्छु।
भात खाएर जा।
ल ल हाल्दै गर्नु, म आइहालेँ। ल अनि त्यो खान्न मैले बाट। Going back to the nation. अनि त्यो खेटो
ए फेरि किन थाल ल्याएको? थाल किन थियो त?
त्यसै
मनेको बोरा थाल ल्याइरह।
सकिया छैन क्या।
हो अब भोलि ल्याउला।
सो यो बारी चाहिँ थलो मामाले ल्याउनु भएको, तल चाहिँ बाटेर आएर अरे त्यही लड्न जानुभयो।
आमाले सेट्ट लाएर फिनिस। यो त सुरुको भएर हो क्या लाइन,
होइन, धान बोकेर आएर
होइन धान बोकेर आएर नि हो। अनि यो चाहिँ सुरुको भएर हलुङ्गो हो, गह्रौँ छ नि यो त।
यो ऐसा ठुलो ल हिँड्छ आयो त।
ल ल हिँड आएको ल, म त आइहाल्छु नि। अनि राइट here again फालिदिन्छु यसलाई चाहिँ। आहा, अब चाहिँ म घर जान्छु। घर भन्दा नि माइत घर। सो हाम्रो चाहिँ अफ डन। यहाँदेखि चाहिँ म बजार जान्छु, मामाहरू चाहिँ घर जानुहुन्छ। That's much for this video. See you भोलि, टुमोरो। भोलि चाहिँ नि यही माथिको उठाउने